दलहरूले जनतालाई प्रतिबद्धता गरे अनुसारको नयाँ संविधान जारी गर्ने निर्धारित गरिएको समय आउन अबको केही घण्टा मात्र बाँकी छ। निर्धारित समय सकिन लाग्दा राजनीतिक दलहरूबीच सहमतिभन्दा पनि विमतिको खाडल झन्झन गहिरिँदै गएको छ। राजनीतिक दलको खिचातानीका कारण जनताले लामो समयदेखि पर्खेको र सबैलाई मान्य हुने नयाँ संविधान आउने कुरामा विश्वस्त हुन छाडेका छन्।
निर्वाचन कतिचोटि भयो, अहिले पनि निर्वाचन गराएर संविधान बनाउने भनेर भने जनताले पठाए। अब हिजो सुन्नुभयो होला, त्यहाँभित्र त तोडफोडै भयो। अब यस्ता नेताहरूबाट संविधान बन्ने, मुलुक राम्रो हुने अवस्था छैन।
संविधान सभामा प्रतिनिधित्व गर्ने हरेक दलले एक वर्षभित्र लोकतान्त्रिक संविधान ल्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै सत्तापक्ष दलहरूले संविधानका विवादित विषयमा सहमति जुट्न नसके प्रक्रियाबाटै भए पनि टुङ्गो लगाउने घोषणा पनि गरेका छन्। तर अहिले संविधान सभाभित्र प्रक्रियाबाटै संविधान जारी गर्ने विषयलाई कुर्सी हानाहान नै चलेको छ। जनता राजनीतिक दलबीच भएको विवाद सहमतिबाट टुङ्ग्याउनु पर्ने बताउँछन्। देशमा दीर्घकालीन शान्तिका लागि सहमतिको संविधान बनाउनु पर्ने उनीहरू बताउँछन्।
सहमति बेगर संविधान ल्याउने हो भने त्यो एउटा खोस्टो ल्याएर मात्रै पनि काम छैन। किन भन्दा देशमा मेन शान्ति चाहिएको छ। केही पार्टलाई, केही भागलाई अथवा केही पार्टीहरूलाई बाहिर राखेर संविधान जारी गरियो भने भोलि फेरि त्यसले नराम्रो नतिजा पो ल्याउँछ कि, त्यस उसले।
प्रमुख दलहरूबीच अझै पनि राज्य पुनर्संरचनाको विषयमा सबैभन्दा ठूलो मतभेद छ। साथै न्याय प्रणाली, निर्वाचन प्रणाली र शासकीय स्वरूपमा समेत विवाद छ। सत्तारूढ दल 7 प्रदेशको प्रस्तावमाथि छलफल केन्द्रित गरिरहेका छन्। तर एकीकृत माओवादी लगायत दलहरू पहिचान सहितको संघीयताका लागि भन्दै मोर्चाबन्दीमा छन्। यसरी दलबीचको विवादले जनता झन आजित बनेका छन्।
सालले हो भनेदेखि संविधान बन्नेवाला छैन। कुनै पनि हालतले नेताहरूले संविधान बनाउन सक्दैनन्, किनभने नेताहरू संविधान बनाउन योग्यका छँदै छैनन्। यत्रो 4 वर्षसम्म पनि हेऱ्यो, पहिलो संविधान सभाको म्याद त्यत्तिकै खेर फाले, फेरि दोस्रो संविधान सभा भयो, दोस्रो संविधान सभा पनि अहिले एउटा औचित्यहीन अवस्थामा पुगेर अहिले खिचातानीको अवस्थामा पुगेको छ। कसरी संविधान बन्न सक्छ?
हुन त पहिलो पटक गठन भएको संविधान सभाले पनि नयाँ संविधान दिन नसकेको अवस्थामा अहिले दलमा देखिएको विवादले जनतालाई निराशा पलाउनु स्वाभाविक हो। त्यसैले पनि जनताको विश्वास जित्न र आफ्नो छवि जोगाउन पनि राजनीतिक दलले छिटोभन्दा छिटो संविधान बनाउनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।